लासो फ्याफुल्ला सबैजनालाई। आजको हाम्रो यात्रा चाहिँ कावासोतीको रहेको छ। हामी यहाँ सीतापाइला चोक, अब सीतापाइला चोकबाट चाहिँ भित्री बाटो हुँदै कावासोतीको लागि निस्केको। ल जाउँ है त। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु। कान्छा आइपुगेको छैन कान्छी? कावासोतीको सम्मको यात्रा चाहिँ अब हाम्रो त फेरि स्कुटर पनि स्कुटरमा यात्रा गर्नुपर्ने हुन्छ। स्कुटरको पछाडिको चक्का मजाले तातो रहेछ। अब हामी चाहिँ अब बिस्तारै बिस्तारै जाने हो। गाडी हुनेहरू ठुलो, हजुर ठुलो सिसीको गाडीहरू त अब कुद्ने नै होला। अब हामी चाहिँ बिस्तारै चल्नु पर्ला, आखिर भरे बेलुका पुग्नै हो होइन त?
हजुर।
छोडेर हिँडिसक्यो
कुद्यो भने फेरि अर्को तातेर फेरि अर्को खर्च भइहाल्छ।
भइहाल्छ। के भयो?
छिरो तिमीहरू खै देखेन त अघि। अनि उकालो आऊ अगाडि, अलि अगाडि हो हामी।
उता जाने बाटोमै हो भने।
बाबाहरू त अगाडि हिँडेको खै देखिनँ। होइन हामी त पछि पछि हिँड्दै थियो। ए ल आऊ हामी यहाँ।
ए भनेपछि त पनि बाइकमै रहेछ।
डरेन
गाडी कसरी पार्किङ गरेर राखेको छ ल, यसले जाने रहेछ फेरि। माथि माथिको गुम्बाहरू जस्तो डाँडा डाँडामा बनाउँदो रहेछ है कान्छी, किन होला त्यो? चोखो ठाउँ भएर होला क्या है, कसैले कहीँबाट पनि फोहोर नहुने ठाउँ, अनि त्यहाँबाट के अरे अब सबैले देख्ने ठाउँ, अलिकति अब मन्दिर के अरे गुम्बा भनेको चिज चाहिँ अलिकति अब कष्ट कष्ट गरेरै दर्शन गर्न जानुपर्ने भएर होला।
नगरिकन त धर्म हुँदैन नि त।
त्यही भएर चाहिँ यस्तो माथि हाइटमा बनाएको होला क्या।
अब अहिले यहाँ
नागार्जुन नगरपालिका पो रहेछ त। मामाहरूले त कहाँ लिएर जानु क्या हो? बिस्तारै जानुपर्छ है भान्जा भन्नुभएको थियो। यहाँ चोकमा आइपुग्यो। 500को हालेको, अब उता पुग्ला नि उहाँसम्म त, रोडतिर पाउला नि। अहिले फुल ट्याङ्की नै छ जस्तो लागेको छ, अलिकति एक लाइन घटेछ।
कति लाइन भएपछि थाहा हुन्छ यो
के ओ तल जिरो भएर चाहिँ अहिले त फुल छ, एक लाइन घटेछ बल्ल।
हजुर हजुर के भन्नुभयो म्याडम? हजुर अब यो अनुहार पनि केही नचिन्दो रहेछ। ल चस्माले त झन्। ल रातो कार आइपुग्नु भयो। ल लासो फ्याफुल्ला है सबैजनालाई, लासो फ्याफुल्ला।
लासो लासो।
लु माइजू लासो फ्याफुल्ला, आस्याङ लासो फ्याफुल्ला। खोइ आस्याङ कता लासो? अनि के छ हालखबर तपाईँको? अगाडि पो हिँड्नु भएको थियो त अनि कहाँबाट पछाडि आइपुग्नु फेरि? ल हेलो ओ रिन्चिङ, ल ल लासो है सबैलाई, ल लासो बादल ब्रो, लासो, ल लासो। ल अब लागौँ कि? ल अब हाम्रो जम्बु टोली लाग्यो होइन त।
जहाँ भए चाहिँ कस्तो
अलिअलि फेरि चढाउला के।
बरु यो बाटो चाहिँ सजिलो छ, बरु उता कटेपछि झारे कटेपछि चाहिँ बाटो अफरोड छ।
अब बाइकमै हिँड्छ नि।
लाइसेन्स साह्रै गाडी गरे है।
ल
निकालिहाल्यो त लाइसेन्स।
होस् होस् हुन्छ अहिले बेकारमा।
त्यो यसपालि मात्रै होला अहिले
Bye bye Rinchen, bye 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 bye. यता गाडी आउँदैछ बादल, बाई बाई। होइन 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 यसैमा जाने ल, हामी नाच्दै जाने अब।
यो गेली पनि नजाने रे, हेर्नु यहाँ कति अप्ठ्यारो भएको छ।
अँ
मान्नु मान्नु
लु जानु, ल चढ्नु चढ्नु, ल जाउँ अब। अहिले यिनीहरू कतिखेर खुस लाग्छ नि त्यतिखेर, अहिले मलेखोतिर खाजा खाने बेलामा गरौँ ल।
कस्तो रहेछ।
ल ल बिचरा बाउआमासँग बस्न पाइरहेछ नि, कहाँ गाडीमा जान्छ त नि। अलि धीरे धीरे जाउँ है साथी हो, आफ्नो त फेरि स्कुटर तातेर तनाव बस्दिने। ल ल बाई बाई, ल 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 मामा आउनु है बिस्तारै बिस्तारै भन्नु मात्रै त अनि दौडाइहाल्छ, मुखले मात्रै बिस्तारै हो।
ए भनेको त हजुर।
यसलाई जे भने पनि रिसाउँदैन नि त, यसले अलिक बुझ्ने थाहा नभएर नबुझेर पनि होला है।
यसलाई थाहा नभएर होला क्या।
अर्को चाहिँ अलिक बुझ्ने भइसक्यो, त्यो भएर चाहिँ उसलाई भन्यो भने मलाई नै भने हो भन्ने सोध्छ क्यारे, रिसाइहाल्ने कि। ओ एउटा 220 उहाँ अगाडि दौड्यो, बिचको के अरे राइडर, टिभीएसको राइडर यहाँ बिचमा, होन्डा दियो ए म आफै भइहालेँ। अनि अर्को के अरे स्कोडा, स्कोडा गाडी पछाडि आउँदैछ। यो बाटो पनि हामी दुईचोटि हिँड्यो आजसँग है। कस्तो आएको है कान्छी, झ्याप आयो बिचरा कुकुरलाई। मेरो ज्याकेटको चेन खुल्लै छ कि लगाएको छ हेर त हो, त्यहाँ मोबाइल
ओके।
लगाएर रहेछ, मोबाइल रहेछ।
यसको गोप्रोको चाहिँ चार्ज सक्यो भने अहिले त्यो फिट गरेर मोबाइल हाल्ने हो क्या।
दादाले हानेको आफ्नो
चस्मै बिर्सेछ यार, तनाव भइगयो नि अब भरे केले हेर्नु त म।
मोबाइलै नहेर।
3-4 दिनसम्म अच्छे से देखो। ओ रिन्जिन भाइ, ओहो गरेर होइन मजा भएको छ। जस एक्टिभ छ जस फुच्चीहरू है यिनीहरू के। हेलो ओहो
किन मिल्दैन ऊ बाटो बस्नु लाग्यो अरू
बाइकमा जाने रे अनि
अँ निदाउँछ फेरि। खै मास्कै चस्मा खै मास्क लगाउनु चस्मा लगाउनु बाबाले बोलाउँदै
सेला छ तात्छ के।
त्यो हेर झोलामा नि हिलो गर्ने।
ल के अरे होटल हाइवे पिसमा खानासाना खाएर पनि अब हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्यो। ल बसौँ ल।
कम्मरमा बान्नु नि। ओ के हो जुलुस? अनसन बस्यो हो क्या? माओवादी। पचास पारेर दौडाएर ल्यायो नि केटाहरूले त यार। बल्ल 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 यहाँ आएर भेटाइयो। हे! हेलो स्कोडा। कसको? तिम्रो चाहिँ खैदैन, तिम्रो मोबाइल खै? जुगेडी 3 किलोमिटर। जुगेडी 3 किलोमिटर। पेट्रोल पनि सकिन लागेछ। हेर, जुत्ताको हालत पनि खत्तम भयो। अहिले त केटाहरूले त दह्रो रन्काउन लागेछ हौ मोटरसाइकल त। अघिसम्म त ठिक ठिकै थियो। आमामामा, अहिले त मोटरसाइकल उस्तै रन्कायो, गाडी उस्तै रन्कायो। यिनीहरूले गरेर मेरो स्कुटर पनि रन्काउनु पर्ने भयो। नारायणघाटमा गएर एक घन्टा रेस्ट गर्ने हो।